आजको बसाइमा हामी मनिदेव शर्माका अतीतका पानाहरू प्रस्तुत गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। म सधैँ करिब 5 बजे कलेजबाट फर्कन्थे। साँझको मौसम, कफीसँगै सुमधुर मौसमको हावाको बेग महसुस गर्नुको बेग्लै आनन्द थियो। म करिब आधा घन्टा कफी र कुनै किताबको साथमा बिताउँथे। स्पुन क्याफे थियो। दिनहुँ आवत जावतले सबै चिर परिचित थिए। करिब 6 महिना अघिको कुरा हो। म सधैँ झैँ क्याफेमा बसेर आफ्नो कफीको आनन्द लिँदै थिएँ। अकस्मात मेरो अगाडि एक सुन्दर युवती आइन्। उनले विनम्रताले सोधिन्, एक्सक्युज मी, के म यहाँ बस्न सक्छु? साँझको रोमान्टिक मौसम अनि एक आकर्षक युवतीको चाहना म कसरी लत्याउन सक्छु र? अफकोर्स, मैले मुस्कुराउँदै भने। हामी चुपचाप आम्ने सामने बस्दै थियौँ। म चुपचाप आफ्नो कफी र किताबमा ध्यान दिँदै थिएँ। म जवान केटा अनि उनी उन्माद। म रोकिरहन सकिनँ। धेरै बेरको मौनतालाई तोड्दै मैले बोली छाडेँ, हाय, म मनिदेव। आफ्नो नाम भन्दै मैले आफ्नो हात अघि बढाइसकेको थिएँ। उनी एक टकले मलाई हेरी मात्र रहिन्। मेरा हात हावामा अडेका मात्र थिए। उनले भनिन्, हेलो, म अलिसा। उनले एक वाक्यमा आफ्नो परिचय सकाइन्। मैले हात तल झार्दै भने, सरी, म मात्र परिचय गर्न चाहन्थे। मैले अलि जिस्कँदै भनिदिएँ, हजुर यति सुन्दर हुनुहुन्छ कि म आफूलाई रोक्नै सकिनँ। उनी आश्चर्य भई मेरा कुरा सुन्दै थिइन्। आँखी भौँ चाल्दै बडो टकले मेरो कुरो सुन्दै थिइन् उनी। मैले फेरि थपिदिएँ, आजसम्म मैले तपाईँलाई यहाँ देखेको थिएन। के तपाईँ यो ठाउँमा नयाँ आउनुभएको हो? उनले भनिन्, म विगत 5 वर्षदेखि यही क्याफेमा आउने जाने गर्छु। उनले बाहिरको टेबल देखाउँदै भनिन्, बस कसैले याद गर्दैन। मैले उनको कुरामा हाँसो रोक्न सकिनँ। हाँस्दै भने, हजुर यति राम्रै हुनुहुन्छ अनि कसैले याद नगर्ने? यो हुनै सक्दैन। उनले फेरि भनिन्, सायद हजुरको आँखाले राम्रो देख्यो। मैले फेरि दोहोऱ्याएँ, सुन्दर चिज सबैलाई राम्रो नै लाग्दछन्। सामान्य चिनजानसहित म आफ्नो बाटो लाग्ने कोसिसमा थिएँ। उनले भनिन्, यत्तिका वर्षमा आज तपाईँले मलाई कसैको याद दिलाउनु भयो। के हामी भोलि पुनः मिल्न सक्छौँ? म भित्रैदेखि खुसीले मुहारमा हाँसो प्रकट गर्दै भने, हुन्छ, स्योर। मेरो दिनहुँको कफी टाइम अनि अलिसाको भेट रोमान्टिक साँझमा झन रङ थपिन्थ्यो। हामी एक अर्कासँग दिन प्रतिदिन नजिकिँदै जाँदै थियौँ। उनी एक्लै बस्न रुचाउने, धेरैसँग बोल्न मन नपर्ने र बाहिरी खाना खान त्यति मन नपराउने स्वभावकी थिइन् उनी। कति पटक त ल्याएको चिया कफी कपमा नै यसै रहिरहन्थ्यो। उनी जवाफमा भन्थिन्, हजुरसँग कुरा गर्न थालेपछि म खाना खान पनि भुल्छु। करिब 6 महिनाको लगातार भेटमा म उनलाई मन पराउन थालेको थिएँ। दिनको करिब 20 मिनट कुरा हुन्थ्यो। म कहिलेकाहीँ क्याफेबाट उनीसँगै कोठामा फर्कन्थेँ। हरेक दिन साँझ पर्ने प्रतीक्षामा वर्षौँ लाग्थ्यो। मध्यम परिवारकी केटी अलिसा साधारण अनि सिम्पल थिइन्। उनको मुहारको चमकमा एक अद्भुत जादु थियो। कपाल हावामा पालुवा झैँ फरफराउँथे। उनको घर मेरो कोठादेखि करिब 15 मिनट हिँडाइको दूरीमा थियो। कहिलेकाहीँ म उनलाई छाड्न उनको घर अगाडिसम्म पनि पुगेको थिएँ।
म झन झन नजिकिँदै गएकोले उनलाई आफ्नो मनको भावना पोख्न निश्चित भइसकेको थियो। एक दिन सिमसिम पानीको साथमा आकाश गर्जिँदै थियो। म सधैँ चाहिँ आफ्नो कफीको साथमा अलिसाको पर्खाइमा थिएँ। उनी केही बेरमा आइपुगिन्। आज म निश्चित थिएँ कि जसरी भए पनि उनलाई आज मनको कुरा भन्छु। आखिर 6-7 महिना भयो दिनदिनै भेट हुन लागेको। उनले पनि त मन पराउँदै हुन् मलाई, नत्र हरेक दिन किन आउँछिन् मलाई भेट्न? किन गर्छिन् उनले आफ्ना हरेक कुरा सेयर? केही नहुँदो हो त? आखिर यत्तिका दिन सम्बन्ध पनि टिक्दैन थियो। ममा पनि के खराबी छ र? ह्यान्डसम छु, जब छ, स्मार्ट छु। म निश्चित छु कि आज भन्छु। सोच्दैमा उनी आएर मेरो टेबल अगाडि बसिन्। म गोजीबाट उनको लागि ल्याएको रिङ निकाल्ने कोसिसमा थिएँ। अलिसा, तिमीलाई केही कुरा भन्नु थियो? मेरो कुरा सकिन नपाउँदै उनको रिसले आकाश चुम्यो। आखिर केटा नै त पर्यो। तिमीलाई म आफ्नो साथी मात्र सोच्थेँ, फेरि आज आएर यस्तो निच सोच राखेर मलाई प्रपोज गर्न खोज्दैछौ? मलाई तिमीबाट यो आशा थिएन। तिमी केटाहरू योभन्दा बढी के नै गर्न सक्छौ र? पहिला मायाको खेल रच्छौ अनि फसाउँछौ, अनि जब आफ्नो स्वार्थ पुरा गर्छौ अनि गायब हुन्छौ हावासरी। तिमीहरूले यो एउटा रिङमा फसाउने कोसिस किन गर्छौ सधैँ केटीहरूलाई? उसले त्यही रिङ मतिर फालेर त्यहाँबाट गई। जाँदा जाँदै अबदेखि कहिल्यै नभेट्ने कुरा सुनाई। आखिर जुन रिङ मैले अलिसालाई दिन खोज्दै थिएँ त्यही रिङ अलिसाले मतिर फालेर गई। आखिर किन? फेरि कसरी पाई मैले नदिँदै उसले रिङ? म आश्चर्य भएँ। त्यस दिनदेखि अलिसा क्याफेमा आउन छाडिन्। म 1 2 3 गर्दै करिब महिना दिन कुरेँ, तर उनी कहिल्यै फर्केर आएनन्। म बाध्य भएर उनको घरमा जाने निदो गरेँ। उनको घरमा पुगेँ र बेल बजाएँ। एक बुढी आमाले ढोका खोलिन्। त्यसपछि मैले सोधेँ, हजुर, यो अलिसाको घर हो? आमाले भन्नुभयो, हजुर बाबु हो। किन बाबु, के काम थियो भनेर सोध्नुभयो। मैले आफू र अलिसा राम्रो साथी भएको र आफू उसँग बिहे गर्न चाहेको सबै कुरा बताएँ। बुढी आमाले अलिसाको मृत्यु भएको 5 वर्ष भएको बताउनुभयो र यो सब कुरा बिर्सन मलाई आग्रह गर्नुभयो। मलाई उहाँको कुरामा विश्वास लागेन। उनले पुनः भित्ताको अलिसाको फोटोमा माला देखाउँदै भनिन्, मेरी छोरी अब कहिल्यै नआउने गरी गइसकिन् भनेर ढोका बन्द गरिन्। म ढोका बाहिरबाटै आफ्नो बाटो लागे। बाटोमा पुगी फर्की हेर्दा न त्यहाँ कुनै घर थियो, न त कुनै बुढी मान्छे, न त म कुनै सपना नै देख्दै थिएँ। मनिदेव शर्मा। मित्रहरू, कार्यक्रम अतीतको पाना सुन्दै हुनुहुन्थ्यो तपाईँ, अनि हामीले एउटा वास्तविक जीवन भोगाई तपाईँहरूको माझ प्रस्तुत गर्यौँ। यो कथा तपाईँले सुनिसके पछाडि हाम्रो कार्यक्रमको बारेमा अनि आजको यो कथाको बारेमा कुनै प्रतिक्रिया भए, कुनै सल्लाह सुझाव भए कृपया हामीलाई लेखी पठाउन नभुल्नुहोला। अनि यो आजको कथा कस्तो लाग्यो कृपया त्यसको बारेमा पनि लेखेर पठाउनुहोला। अनि तपाईँको जीवनमा पनि यस्ता कुनै क्षणहरू छन्, यस्ता कुनै समय छन्, कुनै घटना छन्, कुनै जीवन कहानी छन्, तपाईँका पनि कुनै त्यस्ता अतीतका पानाहरू छन् जुन अतीतले तपाईँलाई चकचकाइरहन्छ, जुन अतीतले तपाईँलाई पिरोलिरहन्छ, जुन अतीतले तपाईँलाई घोचिरहन्छ। पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू।
कार्यक्रम अतीतका पानाहरूमा हामी यसै गरी कार्यक्रममा तपाईँका ती वास्तविक जीवन भोगाई समावेश गर्नेछौँ। आजको लागि पनि अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि प्रविधि संयोजनतर्फ साथ दिने प्राविधिक मित्रलाई पनि विशेष आभार व्यक्त गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।